म के भन्न चाहन्छु भन्दाखेरि हामीले प्रोस्टेट ग्ल्यान्डको क्यान्सरसम्म किन कुर्ने कुरा त त्यहाँ छ। अब क्यान्सरै भइसकेपछि त उपचार गर्न साह्रो छ, गाह्रो छ र सबै रोगको उपचार हुन्छ भन्ने पनि छैन। अब प्रोस्टेट ग्ल्यान्डलाई क्यान्सरसम्म पुग्न नदिन हामीले के गर्ने त, त्यो बडा जरुरी छ। जस्तै ग्यास्ट्राइटिस साधारण रोग हो, यसको समयमा उपचार गर्यो भने निको भइहाल्छ। तर हामीले हेलचेक्राइ गऱ्यौँ, लामो समयसम्म ग्यास्ट्राइटिसको उपचार गरेनौँ भने यो ग्यास्ट्रिक अल्सर, पेटको अल्सरमा परिवर्तन हुन्छ। अल्सर पनि ठुलो रोग होइन, यसलाई हामीले समयमै उपचार गऱ्यौँ निको भइहाल्छ। त्यसमा पनि हामीले लापरवाही गरौँ भन्ने बल्ल गएर पछि गएर त्यो पेटको क्यान्सर हुने सम्भावना हुन्छ। त्यस्तै गरेर प्रोस्टेट ग्ल्यान्डमा पहिलो समस्या भनेको 50 वर्षभन्दा कम उमेरका पुरुषहरूमा प्रशस्त मात्रामा भेटिन्छ। किन भेटिन्छ त प्रोस्टाटाइटिस 50 वर्षभन्दा कम उमेरका पुरुषहरूमा? यो जान्न बडा जरुरी छ। अहिले हाम्रो बाजेहरूको के हुन्थ्यो भन्दाखेरि पहिला विवाह 14-15 वर्षमा भइहाल्थ्यो, तर कोहीको 20 वर्षमा हुन्थ्यो, ढिलोमा 25 वर्षमा हुन्थ्यो। तर अहिले आएर विवाहको समय उमेर बढ्दै गइरहेको छ। कोहीको विवाह 30 वर्षमा, कोहीको 35 वर्षमा विवाहहरू भइरहेको छ। यसले प्रोस्टेट ग्ल्यान्डमा के असर पार्छ त? ढिलो विवाह गर्नाले प्रोस्टेट ग्ल्यान्डमा असर पार्छ त? हामी विचार गरौँ। किन हाम्रो हजुरबुवाहरूले बुवाहरूले चाँडै विवाह गर्नुभयो र हामी कतातिर जाँदैछौँ, त्यो जान्न बुझ्न बडा जरुरी छ। त्यही भएर मैले भन्ने गर्छु, अब त हजारौँ दसौँ हजारौँ डाक्टर भए पनि हामीले निरोगी पार्न गाह्रो भइरहेको छ। किन? हामी अहिले शिक्षित छौँ, एजुकेटेड छौँ, सोसल मिडिया छ, धेरै ज्ञानका कुराहरू छ, गुगल छ, तैपनि रोग बढ्दै गइरहेको छ। त्यसको लागि हामीले बुझ्न के जरुरी छ भन्दाखेरि हामी चाहिँ विवाह हाम्रो बाजेहरूले अथवा हजुरबाजेहरूले चाँडै विवाह गर्नुभयो, के उहाँ मूर्ख हो त? अज्ञानी हो त उहाँहरू? के रहेछ त यसको सही बुझाइ? जस्तै हाम्रो रोपाई त हिउँदमा हुँदैन नि, रोपाई गर्नु पर्यो भने त हामीले पानी खोज्छौँ, बर्खायामै खोज्छौँ। त्यस्तै गरेर हाम्रो विवाहको उमेर अथवा चाहिँ पारिवारिक सम्पर्कको उमेर एउटा निश्चित हुँदो रहेछ। त्यो निश्चित भनेको जस्तै विदेशमा हामीले के थाहा पाउँछौँ भन्दाखेरि त्यहाँका बालबालिकाहरूको पारिवारिक सम्पर्क कम उमेरमै हुन्छ, तर हाम्रो देशमा एसियामा विशेष गरी विवाह नभइकन कमै मान्छेको पारिवारिक जीवन भइरहेको हुन्छ। अब किन पारिवारिक जीवनले किन असर पार्छ त प्रोस्टेटमा? प्रोस्टेट र वीर्यको सम्बन्ध कस्तो छ भन्दाखेरि हामीले दुईटा बाल्टी लियौँ, दुईटा बाल्टीमा एउटा बाल्टी हामीले दिनदिनै पानी फेर्यौँ र एउटा बाल्टीमा हामीले एक महिनासम्म पानी फेरेनौँ भने के हुन्छ? एक महिनासम्म यदि हामीले बाल्टीमा पानी फेरेनौँ भने त्यो बाल्टीमा लेदो लाग्छ, ल्याउ लाग्छ, सङ्क्रमण हुन्छ। त्यस्तै गरेर प्रोस्टेटलाई स्वस्थ राख्नलाई वीर्य खर्च हुनैपर्छ। यदि लामो समयसम्म तपाईँ हामीले पनि भोगेको कुरा हो, जानेको कुरा हो,